अर्थात् उहाँ मेयर भइसकेपछि म काठमाडौँको मेयर भएँ, अब म यो नेपालको राजा हुन मात्रै बाँकी छ, अब म राजा हुनको लागि चाहिँ ठकुरीको थर राख्नु पर्यो भनेर उहाँले त्यो पहुँचको प्रयोग गरेर काठमाडौँ महानगरपालिकाको मेयरको पहुँच प्रयोग गरेर त्यो पातलो सलाई मोटो स बनाउनु भएको भन्ने लाग्छ। अब थर सच्याउन मिल्छ मिल्दैन त? उहाँले थर सच्याउनु भयो, मिडिल नेम त सच्याउनु भएको छैन। अब थर सच्याउन मिल्छ मिल्दैन भनेर भन्दाखेरि दफा 17 को उपदफा 3 ले के भन्छ भने विवाह वा सम्बन्ध विच्छेद भएकी महिलाले थर वतन वा अन्य विवरण संशोधन गर्न निवेदन दिएमा तोकिएको अधिकारीले आवश्यक कुरा बुझी पहिले लिएको नागरिकताको प्रमाणपत्र खिची थर वतन वा विवरण संशोधन गरी अर्को नागरिकताको प्रमाणपत्र दिन सक्नेछ। विवाह भएकी महिलाको नाम थर ठेगाना सच्याउन चाहिँ पाइने भयो महिलाहरूको हकमा, तर पुरुषहरूको हकमा नाम थर सच्याउनको लागि यो ऐनले अनुमति दिएको छैन। त्यसमा दण्ड हुने व्यवस्था छ। यहाँ बालेन शाहजीको चाहिँ ले आफ्नो थर सच्याएर म तराई मूलको होइन, म तराई कम्युनिटीको होइन, म त शाह वंशीय ठकुरी वंशको हो भनेर तराईको कम्युनिटीलाई पनि उहाँले धोका दिनुभएको, गद्दारी गर्नुभएको भन्ने मलाई लाग्छ। नाम र थर सच्याउनको लागि यसले भनेको छैन, मिडिल नेममा त्रुटि छ भने त्यो त्रुटि सच्याउन चाहिँ पाइन्छ है भनेको छ। उहाँले जुन थर सच्याउनु भयो, थरको अक्षर सच्याउनु भयो, त्यसले तात्विक असर पार्छ कि पार्दैन त भनेर हेर्दाखेरि पातलो स लेखिँदै जुन आएको छ त्यो तराई कम्युनिटीको शाहको लागि र मोटो स जुन लेखिएको छ हाम्रो राज खानदान ठकुरीको लागि लेखिएको कारणले गर्दाखेरि उहाँले यो जुन सच्याउनु भयो यसमा तात्विक असर पर्ने खालको जस्तो देखि उहाँमा आफ्नो जातप्रति, आफ्नो वंशप्रति, आफ्नो घरानाप्रति, आफ्नो समुदायप्रति आस्था र विश्वास रहेको मैले देखिनँ, मैले पाउन सकिनँ। त्यसकारण यस्तो मानिस नेपालको प्रधानमन्त्रीको लागि यस्तो अलिकति आफ्नो बेइमानी चरित्रको मान्छे, बेमानी स्वभावको मान्छे यो मुलुकको प्रधानमन्त्रीको लागि कसरी अगाडि सारिएको छ, कसरी दाबी गरिएको छ भन्ने कुरामा पनि संशय भएको कुरा मैले महसुस गरेको। दाजुहरूको सबैको पातलो सबाट शाह लेखिँदाखेरि उहाँले मोटो स बनाउनु भयो भने त्यो त्रुटि थियो र त्रुटि सच्याइएको हो कि होइन भन्ने कुरा हामीले हेर्नुपर्छ। दुईवटा विषय दिनुभएको छ। एउटा चाहिँ अहिले प्रधानमन्त्रीको प्रस्तावित उम्मेदवार बालेन्द्र शाहको नागरिकताको विषयमा र अब कार्य सम्पादनको आधारमा हामीले सरसर्ती हेर्दा प्रधानमन्त्रीका उम्मेदवारहरू को कस्ता छन् त्यसबारेमा अलिकति कुरा राखिदिनुहोस् न त भन्ने कुरा भयो। अब सबैभन्दा पहिला म यो नागरिकताको विषयमा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह उर्फ बालेनको नागरिकताको विषयमा थोरै कुरा स्पष्ट पार्दछु। अब मलाई यो मैले बालेन्द्र शाहको नागरिकता हेरेको छैन है मित्रहरू, तर मिति 2082 साल फागुन 8 गते युवराज सफल भन्ने एकजना मानिसले गृह मन्त्रालयमा दर्ता नम्बर 5427 नम्बरको एउटा निवेदन दर्ता गर्नुभएको छ। त्यो निवेदनमा बालेन्द्र शाहले 2000 काठमाडौँ महानगरपालिकाका हाम्रा पूर्व मेयर बालेन्द्र शाहले 2063 साल पौष 6 गतेका दिन महोत्तरी जिल्लाबाट 5192 नम्बरको नागरिकताको प्रमाणपत्र लिनुभएको थियो। त्यो नागरिकताको प्रमाणपत्रमा उहाँको नाम बालेन्द्र शाह, अर्थात् हामी तीन प्रकारका सको उच्चारण गर्छौँ, मोटो स, पेट फारेको पेट चिरेको स र अर्को पातलो स, दन्ते स पनि भन्छौँ। त्यो तीन प्रकारको स मध्ये तराईमा उहाँले सुरुमा नागरिकता लिँदा पातलो सको प्रयोग गरिएको थियो, तर उहाँ मेयर भइसक्नु भएपछि 79 साल असार 19 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको प्रतिलिपि झिक्दाखेरि मोटो सको प्रयोग गरिएको छ। त यो किर्ते भयो भनेर युवराज सफलले जिल्ला गृह मन्त्रालयमा निवेदन दिनुभएको छ। अब यस विषयमा यो निवेदनको आधारमा, युवराज सफलको निवेदनको आधारमा अब त्यो मैले बुझेँ, अब त्यो पातलो स लाई मोटो स बनाउन मिल्छ मिल्दैन, त्यो एउटै हो कि फरक हो भन्ने विषयमा जाउँ।
अब तराईमा म बसेको पनि छु, तराईका मेरा गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि मेरो पहिला मैले थुप्रै पढेको पनि छु, उहाँहरूसँग लामो समय पढे पनि। त उहाँहरूकै आधारमा अर्थात् मैले जाने बुझेसम्म त्यो पातलो स चाहिँ तराई कम्युनिटीको तेली सुडी समुदायले प्रयोग गर्ने स हो, पातलो स। सुरुमा त सा मात्रै लेख्थे, पछि शाह लेख्न थाले जस्तो लाग्छ, जस्तो प्रभु शाहले पातलो सकै प्रयोग गरेर शाह लेख्नुहुन्छ। तर हाम्रो जुन ठकुरी वंश हो, हाम्रो राजखानदान हो, कुलमण्डन शाहदेखि शाह सबैभन्दा पहिला कुलमण्डन शाहले लेख्नुभएको हो, त्यो कास्कीको राजा, त्यसपछि आएर गोर्खाको पहिलो राजा द्रव्य शाह, अनि त्यसपछि त्यही वंशमा राम शाह हुँदै पृथ्वीनारायण शाह, अनि अहिले यो हाम्रो राजपरिवारले, राज संस्थाले, खास गरेर पश्चिममा केही ठकुरीहरूले पनि, ठकुरी वंशले पनि शाह मोटो स अनि शाह लेख्ने गर्नुभएको छ। हाम्रो बुझाइमा यो मोटो स शाह ठकुरीहरूले लेख्ने शाह हो र पातलो स शाह चाहिँ तराईका कम्युनिटीका मानिसहरूले लेख्ने शाह हो भन्ने मैले बुझेको छु। अब यो थर परिवर्तन गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा भयो। अब नाम थर सच्याउने सम्बन्धी एउटा ऐन छ, विक्रमसम्म 2017 सालको ऐन छ। त्यो ऐन बमोजिम नाम थर सच्याउन, ठेगाना सच्याउन पाइन्छ, त्रुटि भयो भने पाइन्छ। त्यो ऐन बमोजिम कुनै व्यक्तिको शैक्षिक योग्यताको प्रमाणपत्र र नागरिकताको प्रमाणपत्रमा नाम, थर, ठेगाना त्रुटि रहेछ भनेदेखि 6 महिनाभित्र सच्याउनको लागि निवेदन दिनुपर्ने र सच्याउने प्रावधान थियो। त अनि त्यसपछि त्यो ऐनमा 2080 सालमा संशोधन भयो। संशोधन भइसकेपछि अब त्यो नाम, थर, ठेगाना लगायतका विषयमा त्रुटि छ भने सच्याउनको लागि 5 वर्षको अवधि दिएको थियो। तर बालेन्द्र शाहजीले 2063 सालमा नागरिकता लिनु भइसकेपछि अब त्यो 5 वर्षभित्र केही त्रुटि भएदेखि नसच्याएर 79 सालमा सच्याउने उहाँको कानुन बमोजिमको त्यो म्याद पनि गुज्रिसकेको देखिन्छ। अब यसमा नागरिकता ऐनमा जाउँ। नागरिकता ऐनमा यस्तो नागरिकतामा भएको नाम, थर, ठेगाना सच्याउन पाइन्छ कि पाइँदैन त भन्ने विषयमा हेर्दाखेरि नागरिकता ऐनको 2063 को दफा 17 मा उल्लेख गरेको छ विवरण सच्याउने भनेर। कुनै व्यक्तिले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रमा उल्लेखित थर वा उमेर शैक्षिक योग्यताको प्रमाणपत्रमा फरक पर्न गई वा नागरिकताको प्रमाणपत्रमा सानातिना त्रुटि भई सो विवरण सच्याउन चाहेमा आवश्यक प्रमाणसहित तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ भनेको छ। यदि शैक्षिक योग्यताको प्रमाणपत्र र नागरिकताको प्रमाणपत्रमा फरक परेको छ भने पनि सच्याउन पाइन्छ। अनि अर्को कुरा, यदि नागरिकताको प्रमाणपत्रमा सानातिना त्रुटि छन् भने त्यो त्रुटि पनि सच्याउन पाइन्छ भनेको छ। त उहाँको जुन पातलो सबाट शाह लेखिएको थियो त्यो लेखिनु त्रुटि हो कि होइन, त्यो कुरा पहिला हामीले हेर्नुपर्छ। उहाँको बाबुले शाह लेख्नुभएको छ, आमाको शाह लेखिएको छ पातलो सबाट, अनि हजुरबाको उहाँको दाजुहरूको सबैको पातलो सबाट शाह लेखिँदाखेरि उहाँले मोटो स बनाउनु भयो भने त्यो त्रुटि थियो र त्रुटि सच्याइएको हो कि होइन भन्ने कुरा हामीले हेर्नुपर्छ। फेरि यसै दफामा स्पष्टीकरणमा के भन्छ भने यस उपदफाको प्रयोजनको लागि सानातिना त्रुटि भन्नाले नागरिकताको प्रमाणपत्रमा उल्लेखित विवरणमा तात्विक अन्तर नपर्ने है, नागरिकताको उल्लेखित विवरणमा तात्विक अन्तर नपर्ने, जस्तै कुमारी, देवी, बहादुर, प्रसाद जस्ता शब्द बढी राखिएको वा छुटेको वा आकार इकार फरक परेमा वा यस्तै अन्य सानातिना त्रुटिलाई सच्याउन त्रुटिलाई जनाउने छ भनिएको छ। भनेपछि यो मिडिल नेम सच्याउने गरी हामी एउटा फर्स्ट नेम लेख्छौँ, पहिलो नाम हुन्छ हाम्रो, अनि मिडिल नेम बिचको नाम हुन्छ र अर्को सरनेम अर्थात् थर लेख्छौँ हामीले। त नाम र थर सच्याउनको लागि यसले भनेको छैन, मिडिल नेममा त्रुटि छ भने त्यो त्रुटि सच्याउन चाहिँ पाइन्छ है भनेको छ। उहाँले जुन थर सच्याउनु भयो, थरको अक्षर सच्याउनु भयो, त्यसले तात्विक असर पार्छ कि पार्दैन त भनेर हेर्दाखेरि पातलो स लेखिँदै जुन आएको छ त्यो तराई कम्युनिटीको शाहको लागि र मोटो स जुन लेखिएको छ हाम्रो राज खानदान ठकुरीको लागि लेखिएको कारणले गर्दाखेरि उहाँले यो जुन सच्याउनु भयो यसमा तात्विक असर पर्ने खालको जस्तो देखिन्छ। अर्थात् उहाँ मेयर भइसकेपछि म काठमाडौँको मेयर भएँ, अब म यो नेपालको राजा हुन मात्रै बाँकी छ, अब म राजा हुनको लागि चाहिँ ठकुरीको थर राख्नु पर्यो भनेर उहाँले त्यो पहुँचको प्रयोग गरेर काठमाडौँ महानगरपालिकाको मेयरको पहुँच प्रयोग गरेर त्यो पातलो सलाई मोटो स बनाउनु भएको भन्ने लाग्छ। अब थर सच्याउन मिल्छ मिल्दैन त, उहाँले थर सच्याउनु भयो, मिडिल नेम त सच्याउनु भएको छैन। अब थर सच्याउन मिल्छ मिल्दैन भनेर भन्दाखेरि दफा 17 को उपदफा 3 ले के भन्छ भने विवाह वा सम्बन्ध विच्छेद भएकी महिलाले थर ओतन वा अन्य विवरण संशोधन गर्न निवेदन दिएमा तोकिएको अधिकारीले आवश्यक कुरा बुझी पहिले लिएको नागरिकताको प्रमाणपत्र खिची थर ओतन वा विवरण संशोधन गरी अर्को नागरिकताको प्रमाणपत्र दिन सक्नेछ भनेको छ। विवाह भएकी महिलाको नाम थर ठेगाना सच्याउन चाहिँ पाइने भयो महिलाहरूको हकमा, तर पुरुषहरूको हकमा नाम थर सच्याउनको लागि यो ऐनले अनुमति दिएको छैन। त्यसो भएको हुँदाखेरि नागरिकता ऐनको दण्ड सजायको दफामा यस प्रकारले यदि सच्याइएको छ भने, यदि कृत्य गरिएको छ भनेदेखि त्यसमा दण्ड हुने व्यवस्था छ। यहाँ बालेन शाहजीको चाहिँ ले आफ्नो थर सच्याएर म तराई मूलको होइन, म तराई कम्युनिटीको होइन, म त शाह वंशीय ठकुरी वंशको हो भनेर तराईको कम्युनिटीलाई पनि उहाँले धोका दिनुभएको, गद्दारी गर्नुभएको भन्ने मलाई लाग्छ। कारण के भन्नुहुन्छ भने गत 2082 साल माघको 5 गते जुन जनकपुरमा आमसभा भयो, त्यो आमसभामा गएर तपाईँहरू तराईको एउटा सन्तान, तराईको एउटा केटोले यो मुलुकको प्रधानमन्त्री भएको देख्न चाहने कि नचाहने भनेर भोटको लागि म तराई कम्युनिटीको तराईकै मानिस भनेर भन्नुभयो। तर एकातिर अर्कोतिर मेयर भएर आइसकेपछि चाहिँ उहाँले चाहिँ म तराईको होइन है, म ठकुरी वंशको हो भनेर पातलो सबाट मोटो स बनाउनु भयो। त्यस कारणले गर्दा उहाँमा आफ्नो जातप्रति, आफ्नो वंशप्रति, आफ्नो घरानाप्रति, आफ्नो समुदायप्रति आस्था र विश्वास रहेको मैले देखिनँ, मैले पाउन सकिनँ। त्यसकारण यस्तो मानिस नेपालको प्रधानमन्त्रीको लागि यस्तो अलिकति आफ्नो बेइमानी चरित्रको मान्छे, बेमानी स्वभावको मान्छे यो मुलुकको प्रधानमन्त्रीको लागि कसरी अगाडि सारिएको छ, कसरी दाबी गरिएको छ भन्ने कुरामा पनि संशय भएको कुरा मैले महसुस गरेको।